धन्यवाद र यहाँ दर्शक श्रोतालाई नमस्कार। मूल रूपमा चाहिँ हाम्रो घोषणापत्रमा के छ भन्ने कुरा बुझ्नलाई पहिला देशको चाहिँ परिस्थिति हैन के छ भनेर नै बुझ्दाखेरि सजिलो हुनेछ। जस्तो हामी यस्तो मुलुक हो जो चाहिँ तपाईको यो रोजगारीको क्षेत्रमा तपाईले हेर्नुभयो भने विगत 10 वर्षको अनुभव के छ भन्दा आन्तरिक रूपमा चाहिँ 10 देखि 15% भन्दा बढी चाहिँ रोजगारीको अवसर सिर्जना नभइरहेको अवस्था हो। यो मुलुक चाहिँ 55% घर परिवार रेमिटेन्सको भरमा चलेको चाहिँ मुलुक हो। 65-67% कृषकहरूको निर्भर चाहिँ कृषिमा निर्भर, कृषिमा संलग्न चाहिँ जनता रहेको मुलुकमा 100% जस्तो चाहिँ तपाईको के भन्दाखेरि आयात खाद्यान्नहरू, कृषिहरू, कृषि सामान जन्य चाहिँ तपाईको उत्पादनहरू आयात गरेर चाहिँ चलिराखेको मुलुक हो हैन। त्यसबाहेक आजसम्म चाहिँ कुनै पनि कारखाना औद्योगिकरणको युगतर्फ जान नसकेको मुलुक हो, कृषि क्रान्तिको युगतर्फ जान नसकेको मुलुक हो। सङ्घीयता चाहिँ प्राप्त भएको छ, तर त्यो चाहिँ अहिलेसम्म चाहिँ खासमा त्यो आलङ्कारिक खालको छ, त्यसलाई चाहिँ वास्तविक सङ्घीयताको एउटा चाहिँ धारमा चाहिँ जान नसकेको अवस्था हो। र चाहिँ भ्रष्टाचारले अब तपाईको टिआईको रिपोर्टमा हामी सधैँभरि चाहिँ विश्वव्यापी रूपमा अधिकतम भ्रष्टाचार हुने मुलुकमा पर्छौँ, तर त्यसतर्फ चाहिँ एउटा सशक्त रूपमा राज्य लाग्न नसकेको अवस्था भएको मुलुक हो। र पर्यटनको अपार सम्भावना भएको मुलुक भए तापनि नगन्य पर्यटक भित्रिने चाहिँ मुलुक हो है। त यो सबै चिजहरूलाई निराकरण गर्ने गरेर अब राज्यले चाहिँ एउटा गन्तव्य तय गर्नुपर्छ, राष्ट्रले एउटा चाहिँ गन्तव्य निर्धारण गर्नुपर्छ र त्यसको लागि चाहिँ एउटा राष्ट्रिय मार्गचित्र बन्नुपर्छ भन्ने लाग्छ। र त्योतर्फ हामी केन्द्रित छौँ हैन, त्योतर्फ हामी केन्द्रित छौँ। र त्यसलाई बुँदागत रूपमा भन्नुपर्दाखेरि सङ्घीयतालाई पारदर्शी पनि बनाउनुपर्छ, जवाफदेही पनि बनाउनुपर्छ, मितव्ययी पनि बनाउनुपर्छ र पूर्ण सङ्घीयताको मोडलमा मुलुकलाई अगाडि बढाएर यसको चाहिँ सुदृढीकरण गर्नुपर्छ। भ्रष्टाचार अन्त्यको लागि चाहिँ भ्रष्टाचारीलाई देशद्रोह सरहको चाहिँ सजाय हुने त्यो खालको प्रावधानमा अगाडि बढ्नुपर्छ। नेपाली मोडेलको मौलिक चाहिँ औद्योगिक नीति ल्याएर त्योलाई हामीले मौलिक भन्न खोजेको नेपालमै प्राप्त हुने कच्चा पदार्थ, खनिज पदार्थमा आधारित उद्योगहरूलाई प्रशय चाहिँ प्रवर्धन गरेर एउटा औद्योगिक क्रान्तिको युगमा जानुपर्छ। र चाहिँ यो कृषि युगमा पनि निर्वाहमुखी कृषिलाई परिवर्तन गरेर तपाईको एउटा चाहिँ वैज्ञानिक दिगो कृषि एउटा क्रान्ति चाहिँ थाल्नुपर्छ, ताकि हामी पूर्ण रूपमा आत्मनिर्भर हुन सकौँ र चाहिँ तपाईको चाहिँ के त भन्दा निर्यातमा पनि जान सकौँ। र समावेशिताको जुन प्रावधान छ त्यसलाई अझ फराकिलो र सशक्त गरेर जानुपर्छ भन्ने मूल मुद्दा चाहिँ हामीसँग छन्।
हस् केशवजी धन्यवाद। म अब एकचोटि कुरा हो,
धन्यवाद राजेशजी।
एक मिनटमा सक्दिनँ होला।
हुन्छ, मैले अहिले पनि यहाँहरूलाई भन्न चाहन्छु, हामीसँग चाहिँ एउटा राष्ट्रिय सङ्कल्पको अभाव छ, राष्ट्रिय चाहिँ कार्ययोजनाको अभाव छ, राष्ट्रिय कार्यनीतिको अभाव छ। त्यो हामीलाई विगतको अनुभवले देखाइसकेको छ। त्यसले गर्दाखेरि मूलभूत रूपमा एउटा भोलिको राष्ट्रिय गन्तव्य भनेको के हो भन्ने कुरामा चाहिँ दलहरू प्रष्ट भएर नआउँदासम्म हामीले चाहिँ यस्तो निर्वाचनबाट खासै उपलब्धि
प्रश्न चाहिँ तपाईँहरू हुने हो कि हामी जनता भइदिने हो? तपाईँले नआउँदा हामी हुन्छौँ भन्नुहोस् न।
हामी पनि हुने हो, जनता पनि हुने हो हैन। यसमा चाहिँ म के भन्छु भने भ्रष्टाचार बा अन्त्यबारे हाम्रो दृष्टिकोण के हो त? अहिलेसम्मको यो नरम नीतिले भ्रष्टाचार अन्त हुन्छ? भ्रष्टाचारको अन्त हुँदैन भनेपछि हामीले समृद्धि कहाँबाट पाउँछौँ? मुलुकलाई आजसम्म बन्द उद्योगहरू हैन तपाईँ एउटा पनि खोल्न नसक्ने, नयाँ भुटान जस्तोले यो 5 वर्षमा 50वटा हेभी इन्डस्ट्री खडा गरिसक्यो, हामी एउटा इन्डस्ट्री कुरा नगर्ने, अनि समृद्धिको गफले हुन्छ? तपाईँ हामीले चाहिँ समावेशितामा महिलाहरूलाई कम्तीमा 50% पार्टिसिपेसनको चाहिँ रिप्रेजेन्टेसनको कुराहरूमा दिन कन्जुसाइ किन हैन? हामीले चाहिँ त्यो के अरे माध्यमिक तहसम्म किन चाहिँ मात्र अनिवार्य गर्ने, उच्च तहसम्म नै किन चाहिँ तपाईँको चाहिँ शिक्षाहरू अनिवार्य र चाहिँ नगर्ने हैन? त्यसले गर्दा बेरोजगारीको अन्त्यको कार्यक्रमहरू हामीसँग चाहिँ के आउने, त्यसमा हाम्रो साझा दृष्टिकोण बन्ने कि नगर्ने, यो चिजमा जनताले दिएको दबाब अनुसार नै राजनीतिक दलहरू चेत्ने हुन्।
यो 46 साल पछाडि जुन दलहरू सत्तामा छन्, तपाईँले भनेको यो नगरे त यिनै दलहरूले होला नि, होइन?
त्यो राष्ट्रिय दृष्टिकोण अभाव छ, त्यो त प्रश्न देखिएको छ।
ती दलका कार्यकर्ताको भोट चल्ने, उनीहरूको दृष्टिकोण चाहिँ नचल्ने
होइन, दलहरूको त्यो भोटरहरू भनेको दलको भोटर हुँदैन, त्यो जनता हो, सार्वभौम जनता हो, नागरिक चेतनाले त्यो प्रतिबिम्बित हुने कुरा हो, होइन? म त्यो कारणले चाहिँ यहाँ संक्षेपमा के भन्न चाहन्छु भने यो महँगो यो निर्वाचन प्रणालीलाई पनि अघि छोडेको थियो, मैले यो जोडेँ। अब हामी पूर्ण समानुपातिक प्रणालीमा चाहिँ जानुपर्छ, दलीय निर्वाचनमा जानुपर्छ।
हस् हस् हस्।
धन्यवाद।